Good morning from गुफा पोखरी। आज चाहिँ हामी गुफा पोखरी यो गुफा बजारलाई छोडेर यहाँबाट निक्लिँदैछौँ। आजको हाम्रो यात्रा ताप्लेजुङको दोभानसम्म हिँडेर हुनेछ र त्यहाँबाट चाहिँ हामी जीपमा चढेर ताप्लेजुङ बजार जानेछौँ। आज चाहिँ गुफाको मौसम पुरै धुम्मिएको अवस्था छ, चिसो चिसो, र सबैजना यात्राको लागि निक्लिसकेका छौँ। आज गुफा पोखरीको मौसम यस्तो छ, पुरै धुम्मिरहेछ। त्यहाँनिर चाहिँ मधुरो देखिरहेछ गुफा पोखरी बजार। अनि यता चाहिँ हाम्रो टिम अगाडि बढ्दै हुनुहुन्छ। डाँडातिर सबै मधुरो छ है। हामी चाहिँ अहिले गुफा पोखरीबाट ओह्रालो लागिरहेछौँ। ताप्लेजुङको गोर्जा हुँदै दोभान हुँदै ताप्लेजुङ जानको लागि, ताप्लेजुङ बजारसम्मको लागि। र यो बाटो चाहिँ हल्का है, पानी चाहिँ आइरहेछ, पानीका छिटाहरू, त्यसैले चिसो चिसो अनि कतै चिप्लो पनि छ। र हामी चाहिँ यो धुम्मिएको मौसममा एकदम सजगतापूर्वक हिँडिरहेका छौँ। कतै तेर्सो कतै ओह्रालो बाटोहरू रहेछन्, जङ्गलको बाटो छ। यो चाहिँ पुरै जङ्गलको बाटो छ। यहाँतिर मालिङ्गाहरू छन् अनि एकदमै झ्याउ पलाएका होइन, सायद पुराना पुराना रुखहरू पनि यहाँतिर छन्। भुइँमा यस्तो खालको झारपातहरू बिरुवाहरू छन्। जङ्गलभित्र हामी अगाडि बढ्दैछौँ सबैजना। यहाँ चाहिँ कुहिरो लागेको रहेछ, नभएदेखि जङ्गलको भ्यूहरू हेर्न मिल्थ्यो होला लगभग, किनभने यो चाहिँ पाखाभन्दा पनि ठुलो ढुङ्गा रहेछ। अनि ढुङ्गा माथिबाट मजाले देखिएको छ। यो चाहिँ सबै गुराँसको जङ्गल हो। यिनीहरू चाहिँ सबै गुराँसको रुखहरू रहेछन्, गुराँसका रुखहरू धेरै राम्रो। सबैजना ज्याकेट खोलेर टी सर्टमा हिँड्न लागिरहनु भएको छ पछाडि। हामी चाहिँ गुफाबाट हिँडेको कति घन्टा भयो, लगभग 1.5 घन्टा जति भयो होला है। हामी चाहिँ यहाँ जङ्गलभित्र छौँ। ताप्लेजुङतिर अघि बढ्दै गर्दा कहाँनिर छौँ भन्ने थाहा छैन।
पानी खाउँ। Let's drink. Shall we drink?
पानी पानी जङ्गलभित्र। यहाँतिर बोर्ड उक्काएर फालेछ, यता सालक पाइँदो रहेछ। कन्जर्भेसनको लागि चाहिँ नोटिसहरू दिएको रहेछ, कसनहरू। यहाँनिर चाहिँ पुरा ध्वजा टाँगेको रहेछ। यो चाहिँ झ्याउ हो, यो रुखमा भएको चाहिँ। यसलाई चाहिँ मासुसँग मिसाएर पकाएर खान मिल्छ, धेरै मिठो हुन्छ। अनि यो चाहिँ सुनपाती हो, यो चाहिँ धुप बाल्नको लागि प्रयोग गरिन्छ। अनि यो चाहिँ के भनेर मलाई नेपालीमा नामै आएन। हामी चाहिँ जङ्गलभित्रबाट ताप्लेजुङतर्फ अघि बढ्दैछौँ। यहाँ बढ्दै जाँदा चाहिँ गुराँसका रुखहरू देखिएका छन् होइन, रातो देखिरहेछ यहाँनिर। ऊ यता पनि रातै देखिरहेछ। यहाँ लहरामा चाहिँ पुरा पर्पल कलरको फुल पनि फुलेको रहेछ। अनि हामी हिँड्दै जाँदा चाहिँ बाटोमा यस्ता धेरै कुराहरू, प्राकृतिक कुराहरू हामीले हेर्न पायौँ र हामी निरन्तर रूपमा अगाडि बढ्दै जाँदैछौँ। हामी चाहिँ अहिले यहाँबाट आएको जङ्गलको बिच भागमा छौँ। खै कति बाँकी छ थाहा भएन। आकाश चाहिँ खुल्दै गइरहेछ अहिले चाहिँ कुहिरो हटेर।
यहाँ चाहिँ खुल्ला चौर रहेछ। अहिले चाहिँ हामी ओह्रालो लाग्दैछौँ। हामी सायद ताप्लेजुङको गोर्जाभन्दा माथिको जङ्गलभित्र छौँ। हामी चाहिँ लगभग 3 घन्टाभन्दा बढी समय पश्चात चाहिँ अहिले चाँगे सिरानतिर आइपुगेका छौँ। अब चाहिँ यो गाईबस्तु चर्ने ठाउँ रहेछ, किनभने पुरै यो गाईबस्तुको पाइलाहरू छन्। अनि नजिकै हामीले गोठ पनि देखिरहेको थियौँ अगाडि, तर कुहिरो आएर छेकिएको छ। हामी चाहिँ ओह्रालो बाटो लागेका थियौँ, तर त्यो बाटो चाहिँ गोठ जाने बाटो रहेछ। फेरि पनि हामी माथि अघि चौतारा छोडेको ठाउँतिर फर्किँदैछौँ। त्यहाँबाट चाहिँ तेर्सो बाटो रहेछ। अनि अझै पनि हामी अलिकति मासतिर चढ्नुपर्ने अवस्था आएको छ। यस्तो छ धुम्म परेको जङ्गलको बिचतिर चाहिँ बाटो ठम्ब्याउन नसकेर गाह्रो भइरहेछ हाम्रो यात्रा। खै अझै कति समय लाग्ने हो गाउँमा निक्लिन थाहा छैन हामीलाई। अनि साथीहरू चाहिँ त्यहाँ पर कुहिरोभित्रबाट निक्लिँदै हुनुहुन्छ र हामी चाहिँ यात्राको क्रममा कतिपय ठाउँहरूमा भुल्दै बाटो चाहिँ भुलेर अन्त अन्त छिर्दै पनि फेरि मूल बाटो खोज्दै निक्लिँदै गर्दैछौँ।
चौताराको लोकेसनले त यतै देखाएको छ नि बाटो।
यहाँ अगाडि चाहिँ चौतारा थियो है। अनि चौतारादेखि निक्लिने बाटो ओह्रालो भएकोले हामी ओह्रालो लागेका थियौँ, तर होइन रहेछ।
रङ
हामी रङ वेमा पाइला चालेर अगाडि गएछौँ। यो चौतारादेखि
यताबाट उता रहेछ।
मिस्टेक भएछ है। हामी चाहिँ जङ्गलको बिचमा फेरि अर्को चौतारामा आइपुग्यौँ। अनि यहाँ चाहिँ कुकिज खाँदैछौँ सबैजनाले। अहिले चाहिँ घाम लागेको छ, तर हामी हिँड्ने बाटो चाहिँ पुरै जङ्गलभित्र भएकोले खासै यहाँ केही पनि देख्न सकिँदैन। जस्ट हामी चाहिँ सानो गल्ली पछ्याएर हिँडिरह जस्तो महसुस भइरहेछ। हामी कता जाँदैछौँ, कुन दिशामा छौँ त्यो थाहा पाइराखेकै छैनौँ हामीले। हेरौँ कति समय लाग्ने हो यो जङ्गल बाहिर निक्लिनलाई। यस्तो छ हाम्रो जङ्गल यात्रा। हामी बिहान 7:25 देखि हिँडेको हिँडेकै छौँ। हेर्नुहोस् यस्तो ठाउँ छ। यहाँ चाहिँ ठुलो रुख चाहिँ लडेको रहेछ, पुरानो रुख। बाटो चाहिँ पुरै जङ्गलभित्र छ है। हामीलाई हिँड्नको लागि एउटा छुट्टै अनुभव चाहिँ भइरहेछ, तर अझै पनि कति समयमा हामी जङ्गल बाहिर पुग्छौँ थाहा छैन। तर हिँड्ने क्रम भने निरन्तर जारी छ हाम्रो। यहाँ चाहिँ डरलाग्दो जङ्गल लाग्यो मलाई त, किनभने एकदम बाक्लो है, वरिपरि सबै जङ्गलै मात्र, यस चारै दिशामा हेर्न सक्नुहुन्छ। यस्तो ठाउँ छ। यो चाहिँ सुनाखरी फुल है, यो रुखमा फुलिराखेको, यस्तो ठुलो रुखमा छ। यस्तो छ बाटो जङ्गलभित्र, यो वस्तु हिँडाइएको बाटो रहेछ। जङ्गल यात्रा हुँदैछ निरन्तर हाम्रो। अहिले चाहिँ गाउँ देखिने ठाउँ पनि पुगेको छैन। ओह्रालो हामी झर्दैछौँ, झरेको झरेकै।
हेर्नुहोस्, यस्तो अँध्यारो जङ्गल छ, कतातिर कतातिर जस्तो महसुस भइरहेछ है। हामी धेरै समय अगाडिदेखि हिँडिरहेछौँ है। अहिले भनेको 12:38 भइसक्यो भनेपछि हामी झन्डै 6 घन्टा अगाडिदेखि जङ्गलभित्र छौँ, तर बाटो एकदमै सानो मात्र पाइरहेछौँ। थाहा छैन यो बाटो ठिक ठाउँमा छौँ या छैनौँ। यस्तो झाडीभित्र छिर्दैछौँ हामी, गाह्रो छ हामीलाई। हेर्नुहोस् वरिपरि सबै रुखै रुख मात्र छ। मुढामाथि चढेँ म, हेर्नुहोस् त यस्तो छ, यस्तो। अहिले चाहिँ जङ्गलभित्र पुरै त्यो कुहिरो आएर अँध्यारो हुन आँटेको जस्तै भइसक्यो है। बाटो देख्नलाई गाह्रो भयो हामीलाई,
बाटै छैन गाई, कसरी देख्नु बाटो?
धेरै गाह्रो छ।
पानी पर्यो।
बाटो देख्नुभन्दा पनि हामी बाटो बनाउँदैछौँ। यही माथि पानी आइरहेछ, अब हुन्छ वास्तविक जङ्गलभित्रको यात्रा। जुकासँग फाइट खेल्दै
जुत्तासँग मित्रता नै गर्नुपर्छ।
यस्तो यस्तै बाटो मात्र हिँड्यो भने जिन्दगीमा गाह्रो छ।
You want your
हामी चाहिँ जङ्गलको बिचमा छौँ, बाटो भुलेर कता हो कता केही थाहा भएको छैन।
पन्चो नलाउने जुत्ता लगाउने।
तर हामी चाहिँ सकेसम्म गाउँमा निक्लिने कोसिस गरिरहेछौँ।
छाता मैले पो त्यो त यहाँको छातै ओढ्नु मिल्दैन।
अहिलेसम्म चाहिँ गाउँ नजिक छ जस्तो नि लागेको छैन, किनभने केही आवाज छैन।
तपाईँ नओढ्ने केही पनि
हामी चाहिँ यही बेलामा पानी पर्यो अनि प्लास्टिक, सबैले प्लास्टिक बेरिराखेका छौँ
Come on, go.
र हामी चाहिँ सकेसम्म अलिक खुल्ला भएको ठाउँ पछ्याउँदै पछ्याउँदै ओह्रालो झर्दैछौँ।
म पन्चो निकाल्छु।
फाइनल्ली हामी चाहिँ जङ्गलभित्र करिब 6 घन्टा हरायौँ र बाटो बिना सिधै ओह्रालै ओह्रालो झर्दै आयौँ र हुँदा हुँदा हामी चाहिँ अहिले बस्ती नजिक पुगिसकेका छौँ। यहाँनिर चाहिँ नजिकै यो के फोनको टावर होला होइन, अनि अलिक परतिर चाहिँ भाले बासेको आवाज पनि सुनिसक्यौँ हामीले। गर्दाखेरि अहिले चाहिँ हामी ढुक्क भइसक्यौँ। हामीले जङ्गलभित्र धेरै कष्टहरू भोग्यौँ है। आज चाहिँ जुका त्यस्तै रहेछ यहाँनिर, चिप्लो त्यस्तै, पानी परेको थियो अनि पानी मात्र परेको होइन, त्यहाँनिर चाहिँ पुरै कुहिरो लागेर अँध्यारो नै भएको थियो भित्र चाहिँ। हाम्रो यो यात्रा चाहिँ ननस्टप 6 घन्टाभन्दा बढी जङ्गलभित्र मात्र हरायौँ हामी र अब चाहिँ हामी ओह्रालो झर्दैछौँ। सायद यो चाहिँ गोर्जा आसपास नै हुनुपर्छ मलाई जहाँसम्म लाग्छ, खै तर थाहा छैन है, अहिले फिक्स छैन हामी कहाँ निक्ल्यौँ भन्ने नै हामीलाई ठ्याक्कै थाहा छैन।
छ कि
हामी चाहिँ यहाँ माथिबाट निक्लेर आएको है यो जङ्गलबाट।
भेरी लङ होइन? ओइ,
अहिले चाहिँ हामी पाखामा आइसक्यौँ।
you have to do like this
यहाँ चाहिँ एनटिसीको टावर रहेछ,
and then you will die.
एनटिसीको tower. अनि हामी चाहिँ यहाँनिर जुका लागेर सबैजना जुका टिप्दै बसिरहेछौँ।
ए मर्न नखाए।
हामी चाहिँ
जुका पनि देखाइदिनुहोस् ल।
जुका हेर्नुहोस्,
हा हेर्नुहोस् यहाँ यति लामो छ जुका।
दाइको हातमा जुका। अयो मेरो खुट्टामा जुका, यस्तो जुका हुँदो रहेछ यहाँ भुइँमा,
मोमो जुका यसरी मार्ने, टुक्रा टुक्रा पार्ने। यो मैले मारेको।
यहाँ पनि छ कति।
यो प्लास्टिकमा झ्याप झ्याप जुका टाँसिँदो रहेछ।
प्लास्टिकमा धेरै टाँसिन्छ।
ऊ गालामा हो, गालामा।
यस्तो जुका।
गालामा।
यहाँनिर जुका। हामी चाहिँ त्यहाँबाट आएको। अनि यो चाहिँ जङ्गलबाट निक्लेपछिको पहिलो घर है।
हामी चाहिँ यहाँबाट ओह्रालो झर्नेछौँ। यहाँतिर चाहिँ धेरै लेक रहेछ, हरियो मकै रहेछ बारीमा पुरै।
Yeah, I want a picture of these people. I have a leech on my phone.
कस्तो लाग्यो तपाईँलाई जङ्गलको यात्रा?
हजुर, रमाइलो त रमाइलो थियो, जुका देखेपछि चाहिँ धेरै डर लाग्यो।
Are you having Ramilo now?
अहिले खुसी लाग्यो जङ्गलबाट निक्लेपछि। हामीले चाहिँ बल्ल बल्ल गोर्जाको पाखा देखिरहेछौँ है। यो तल देखिएको नै गोर्जाको पाखा हो। अझै पनि जङ्गल छ, जङ्गलभन्दा पनि अब चाहिँ हल्का झारपात भएको क्षेत्र छ। अब यो भागलाई क्रस गरिसकेपछि चाहिँ हामी गोर्जा पुग्छौँ। हामी चाहिँ अहिले गोर्जाको एउटा घरमा आइपुगेका छौँ। यहाँ चाहिँ गोर्जामा होटल थियो अरे, तर बन्द रहेछ अहिले। सायद यो दसैँ तिहार बिचको टाइम भएर होला। तर यहाँ एउटा घरमा आएका छौँ। यहाँनिर चाहिँ हामी भात भुटेर खाने भन्ने योजना गरिरहेछौँ। आगो फुक्दै हुनुहुन्छ हाम्रो छेजु पेम्बा।
यहाँ रमाइलो भइरहेछ।
रमाइलो। हामी जङ्गलमा हिँड्दा हिँड्दा बल्ल गाउँमा आइपुगेर विश्राम गरिरहेछौँ। केही खाना खोजिरहेछौँ। यहाँनिर अन्डा आएछ।
फ्राइड राइस हो।
हामी चाहिँ फ्राइड राइस बनाउन आँटिरहेछौँ। कस्तो दामी ठाउँ रहेछ। अहिले चाहिँ हामी धेरै तल झरिसकेका छौँ। यो बाँसहरू पाइने ठाउँतिर पुगिसक्यौँ। हामी चाहिँ आज बाटो हराएर जङ्गलभित्र लगभग 6 घन्टाभन्दा पनि बढी समय जङ्गलभित्र बितायौँ र त्यसपछि हामी चाहिँ बाटो खोज्दै खोज्दै होइन, खोज्दै भन्दा नि बनाउँदै भन्न मिल्छ त्यो, किनभने बाटो नभएको ठाउँबाट चाहिँ हामी ओह्रालो लागेको लागै गरेर जङ्गल बाहिर निस्क्यौँ र निस्केर अलि तल आइसकेपछि गोर्जा भन्ने ठाउँमा चाहिँ हामीले चाहिँ खाना खाएर त्यहाँदेखि ओह्रालो लागेका छौँ। अनि ओह्रालो झर्नलाई चाहिँ अलिक गाह्रो भइरहेछ, खुट्टा दुखिरहेछ है। र बिस्तारै बिस्तारै हामी झर्दैछौँ। टिम चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, म चाहिँ अलि पछाडि बिस्तारै झर्दैछु किनभने मेरो खुट्टा दुखिरहेछ। अझै पनि भर्खरै यहाँबाट जाने भाइहरू भेटिए बाटोमा, उनीहरूलाई सोद्धा चाहिँ अझै पनि 1 घन्टा लाग्न सक्छ भनिरहेको थियो। सायद हामीलाई त्योभन्दा बढी पनि लाग्न सक्छ। आजको लगभग रात पर्दा मात्र हामी दोभान बजार पुग्ने हो कि भन्ने लागिरहेछ। हेर्दै जाउँ अनि हिँड्दै जाउँ। यहाँनिर तल निकै सुन्दर गाउँ देखिएको छ है, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। अनि यो जुन पारी देखिएको चाहिँ हाङपाङ भन्ने ठाउँ हो। हामी चाहिँ यो माथिबाट झरेका हौँ। गेट हो, गेटबाट भित्र यता लबी हो यो चाहिँ।
मैले हामीलाई ज्ञान गरेको गाडी
अमृत सर
यता काउन्टर, अनि यतातिर टक्कैसँगले यो भर्याङ चढेर हामी जाँदैछौँ। यो चाहिँ फर्स्ट फ्लोर। यतातिर चाहिँ बसेर खाने ठाउँ छ। यता यता चाहिँ माथिल्लो तल्ला जाने बाटो, यतातिर रुमहरू छन्, तर हामी चाहिँ यतातिर बसेका छौँ। यो रुम नम्बर 103। अनि भित्र यस्तो छ, दुईटा खाट, यतातिर यहाँ वासरुम, यो यहाँ चाहिँ तातो चिसो दुईटै पानीको व्यवस्था छ। अनि यहाँनिर दराजको पनि व्यवस्था छ टक्कसँगले। यहाँनिर यस्तो छ, एकदमै राम्रो। यहाँनिर घर्रा, त्यस्तै गरी यहाँ चाहिँ सोफा राखिएको छ। अनि यो टेबल, यहाँतिर टिभी पनि राखिएको छ। ओके, फाइनल्ली हामी चाहिँ ताप्लेजुङ बजारमा रहेको मेवाखोला हिल रिसोर्टमा आइसकेका छौँ। आज चाहिँ 28 किलोमिटर हामी हिँडेछौँ, अनि त्यही भएर मेरो खुट्टा पनि पुरै दुखिरहेको छ होइन। हामी चाहिँ दोभानबाट 8 बजे राति मात्र गाडी चढेर करिब 1 घन्टामा अहिले चाहिँ मेवाखोला हिल रिसोर्टमा आइसकेका छौँ। अनि यो चाहिँ आज हामी रहने रुम हो।
थाक्यो साथी हो जिन्दगीमा।
कस्तो भयो आजको दिन तपाईँको?
मेवा खोलामा थाकेर आयो 28 किलोमिटर हिँडेर। हजुरहरू हेर्दै गर्नुहोस् है, तपाईँहरू पनि दिन आउँछ हिँड्ने।